दाँत माझ्नुलाई के भन्छ? इल थाक्का भन्ने गर्छ। धेरै जसो साथीहरू बिगारेको प्रश्न यो। सजिलो छ, अप्सन झुक्कियाइदिन्छ। कोरियन भाषा परीक्षा 2025-26 को तयारीमा रहिरहनुहुने र कोरियन भाषा पढिरहनुहुने सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूमा जीआर सरको ग्यालेक्सी कोरिया युट्युब च्यानलबाट म कोरियन भाषा प्रशिक्षक जीआर जोशी यहाँहरूलाई एकदमै हृदयदेखि नै स्वागत गर्न चाहन्छु। सदा चाहिँ कोरियन भाषा परीक्षामा दिनहुँ आइरहेका प्रश्नहरूलाई अपडेट गर्ने क्रममा आज पनि एउटा नयाँ सेट लिएर यहाँ समक्ष उपस्थित भइसकेको छु। हिजो आएका प्रश्नहरू, विशेष त सम्भवतः हिजो मात्रै आएका प्रश्नहरूको आजको हाम्रो यो छोटो मिठो भिडियो रहनेछ। योभन्दा विगतमा पनि हामीले विभिन्न दिनहरूमा परीक्षामा आएका प्रश्नहरूको संगालो सहितका विभिन्न सेटहरू हामीले प्रिभियस भिडियोमा राखिदिएका छौँ। कुनै परीक्षा कुनै कुनै प्रश्नहरू नियमित दोहोरिरहेको छ, त्यो दोहोरिरहने प्रश्नहरूलाई पनि हामी विशेष फोकस गरेर पढाइरहेछौँ। धेरैचोटि सोधिसकेका प्रश्नहरू हामी छुट्टै राखिदिएका छौँ। 2025 मोडल सेट भनेर चाहिँ एउटा छुट्टै प्लेलिस्ट बनाएर राखिदिएका छौँ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। 69 70वटा सेटहरू चाहिँ हामीले त्यहाँ सल्भ गरिसकेका छौँ। धेरैजसो विद्यार्थीहरूले चाहिँ भन्दै हुनुहुन्छ हाम्रो पुरानै सेटबाट परीक्षा, यो अहिलेको परीक्षामा त्यही सेटबाट चाहिँ धेरैजसो क्वेसनहरू चाहिँ मिलिरहेको छ। हाम्रो च्यानलमा गएर च्यानलमा भिजिट गरेर पुराना भिडियोहरूलाई हेर्नुहोला, त्यहाँ एकदमै काम लाग्ने खालका क्वेसनहरू राखिदिएको छु। अनि त्यसका साथसाथै नयाँ इपिएस टपिक 2025 को कोर्स बुकहरूको पनि केही अंशहरू त्यहाँ राखिदिएको छु। मुख्य मुख्य खालका प्रश्नहरू त्यहाँ एकदमै विशेष फोकस गरेर हामीले बनाएका छौँ, त्यहाँ गएर हेर्नुहोला, धेरै जसो फाइदा हुनेछ। अब कोरियन भाषा परीक्षा भनेको यस्तै हो, विगतमा सोधेका प्रश्नहरू अक्सर गरी दोहोरिने गर्छन्। नयाँ प्रश्न भन्दा पनि त्यही प्रश्नहरू चाहिँ अलिकति घुमाइफिराइ गरेर बनाइदिएको हुन्छ। त्यसमा धेरै नौलोपन चाहिँ हुँदैन। विशेष गरी ग्रामर फोकस गर्नु पर्यो होइन, चित्रहरूलाई पनि धेरै फोकस गर्नुपर्छ, किनभने एउटा चित्रले धेरै ठुलो अर्थ दिने गर्छ। त्यो के हो, त्यो चित्र वास्तवमा के को लागि बनेको हो त्यो चित्र, त्यो चित्रहरूमा पनि धेरै जसो साथीहरू कन्फ्युजन हुने गर्छन्। अब हिजो हाम्रै विद्यार्थी एउटा सामान्यमा मिस्टेक गरेर 40मा 39 मात्रै ल्याएको छ। त्यो कहाँनिर मिस्टेक भएको छ त्यो पनि म यहाँहरूलाई भन्नेछु। र आजको हाम्रो यो भिडियोमा चाहिँ विशेष गरी ग्रामर छन्, प्रश्न परीक्षामा आइसकेका प्रश्नहरूका साथसाथै त्यसमा भएका अप्सनहरूलाई चाहिँ हामीले आफ्नो तरिकाले राखिदिएका छौँ। कुनै एउटा प्रश्न एउटा दुईवटा अप्सन चाहिँ मिल्छन् ठ्याक्कै, अब त्यो सबै कुराहरू परीक्षामा यस्तै आएको थियो भन्न पनि सकिन्न, अट्कल लाउने हो। जस्तै यो चित्र छ भने चाहिँ अब यही चित्र हुबहु नआउला, अलिकति फरक तरिकाले, जस्तै यो अब भनौँ न अलिकति फरक डिजाइनको होला, तर काम चाहिँ त्यही गर्ने हुन्छ। भनेपछि यस्ता चित्रहरू चाहिँ यो यसको चित्र ठ्याक्कै त्यही चित्र कपी नगरिकन त्यस्तै त्यस्तै खालको चित्रहरू बनाएर यसरी चाहिँ परीक्षामा आउन सक्छ है भन्ने एउटा सिकाइ, एउटा सिक्ने माध्यम मात्रै हो। त्यही कुराहरू सबै अब त्यो फोटो खिच्न मिल्दैन होइन, न त्यो क्यामेरा लान मिल्छ, न केही लान मिल्छ, न मोबाइल लान मिल्छ, यानि कि कलम पनि लान मिल्दैन, त्यो लेख्न त हुन्थ्यो नि। यी सबै कुराहरू चाहिँ ब्यान गरेको हुनाले उनीहरूले विद्यार्थीहरूले भनेको बमोजिम हामीले चाहिँ एउटा अनुमानित चित्रहरू बनाउने हो, प्रश्नहरू बनाउने हो। ग्रामर चाहिँ फोकस गर्नुहोला। आजको पाठमा मुख्य गरी धेरैभन्दा धेरै इम्पोर्टेन्ट ग्रामरहरू रहेका छन्, ग्रामरलाई ध्यान दिनुहोला, साथसाथै चित्रहरू पनि रहेका छन्। ल अब लागौँ हामी प्रश्न नम्बर 1बाट। प्रश्न नम्बर 1मै यस्तै खालको प्रश्न सोधेको थियो भन्ने कुरा थियो हिजोको 2 बजेको सिफ्टमा सायद यस्तै खालको प्रश्न सोधेको थियो अरे। ल हेरौँ त यसमा के भनिदिएको छ त। पहिला चाहिँ यो बुझ्नु पऱ्यो चित्र के को चित्र हो, यहाँनिर दिएको चित्र बुझ्नु पऱ्यो हामीले। यो चित्र चाहिँ अब हेर्दाखेरि झट्ट हेर्दाखेरि चाहिँ काँक्रो जस्तो देखिन्छ होइन, काँक्रो जस्तो देखिन्छ, तर काँक्रो हो त यो? काँक्रो पनि होइन नि, यो काँक्रो चाहिँ होइन। अनि त्यसै गरी अब के जस्तो छ त नि, काँक्रो होइन, अनि भेन्टा पनि होइन, अनि त्यसै गरी लौकी फर्सी के अरे लौकी सकी केही पनि हुन्छ। यसो मिलाएर बुझ्दाखेरि एउटा चाइनिज फर्सी हुन्छ नि त्यस्तो होइन, फर्सी यो लामोवाला फर्सी जो छ यहाँनिर योले छुट्याउँछ है, यसको मुन्डाले चाहिँ छुट्याउने गर्छ। यो मुन्डो चाहिँ अलिकति फर्सीको अलि फरक हुन्छ, काँक्रोको चाहिँ अलिकति फरक हुने गर्छ। झट्ट हेर्दा काँक्रो जस्तो देखिन्छ, काँक्रोमै धेरै जसो साथीहरूले चाहिँ यसलाई बिगारिदिएको थियो कि म्याक्सिमम् साथीहरूले चाहिँ यसलाई काँक्रोमा टिक लगाएर भागेका थिए अगाडि, तर यहाँनिर यसको भिन्टी हेर्नुपर्ने हुन्छ, अलिकति वाइड हुन्छ यसको, तर काँक्रो के हुन्छ त, काँक्रो चाहिँ ठ्याक्कै यसो गोलो परेको हुन्छ, यसो हुन्छ काँक्रोको। फर्सीको चाहिँ अलिकति यस्तो यस्तो अलिकति भनौँ न यो केही डिजाइन आकारको जस्तो अलिकति यहाँ बाक्लो बाक्लो खालको यस्तो यस्तो हुने गर्छ, यो फर्सीको भयो। अनि भेन्टाको चाहिँ कस्तो होला त, भेन्टा आए पछाडि जस्तै बैगन भन्छ त्यो आए पछाडि अलिकति यो लामो होला होइन, यस्तो खालको हुन्छ। भेन्टाको चाहिँ यस्तो खालको हुन्छ। यस्तो खालको आइदियो भने चाहिँ ठ्याक्कै 100% भेन्टा भन्ने भागिहाल्ने, भेन्टामा टिक लगाएर खाँची भन्ने भागिहाल्ने। भनेपछि यो चित्रहरू चाहिँ हामीले हेर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। यो चाहिँ अब के त नि भेन्टा के अरे भुजा हो नि, फर्सी हो यो। फर्सीलाई के भन्छ त, होबाक भन्ने गर्छ। 2 नम्बर सही जवाब छ। अब सागुवा चाहिँ हुँदै होइन। यो हेरौँ त कन्फ्युजन गराउने शब्द एउटा यहाँ छ, ओइ भन्छ। ओइ भने काँक्रा हो नि, काँक्रा हो त त्यो होइन। काँक्राको त मैले भर्खर भनिहालेँ, यस्तो टुप्पी मात्रै हुने गर्छ, गोलो हुन्छ अनि टुप्पी हुन्छ यस्तो खालको। अब मानौँ न एउटा त्यस्तो अब थाहा भइसक्यो साथीहरूलाई, कोचो भने खुर्सानी पनि होइन। ल अब लागौँ हामी क्वेसन नम्बर 2मा। अनि प्रश्न हेरौँ त क्वेसन नम्बर 2मा कस्तो छ।
यो अलिकति यसको बारेमा लामो बनाइदिएको छ, यही हो कन्फ्युजन गराउने पनि है, विचार गर्नु होला। यहाँ के छ, यहाँबाट चाहिँ उम्सिकुल मान्दु रह्यो, यहाँ चाहिँ उम्सिक बनाउँछ, खाना बनाउँछ भनेको छ, खाना बनाउँछ यसमा। यो खाना बनाउने ठाउँ हो कि खाना दिने ठाउँ हो यो? यहाँबाट हामी चाहिँ खाना हाल्न सक्छौँ, खाना आफूलाई चाहिँ चाहिएको खाना लिन सक्छौँ। यहाँ खाना बनाउने ठाउँ चाहिँ होइन, किनभने चाहिँ यहाँ यो चपस्टिकहरू चम्चाहरू राखिदिएको छ, यो विभिन्न खालको खाना रेसिपी, यहाँ झोलहरू यहाँ छ, भात सात के के राखिदिएको छ है। यसलाई चाहिँ अब खाना दिने, त्यहाँबाट चाहिँ खाना लिने, लिएर जाने हो, हाल्ने हो, खाना पस्कने अनि लिएर जाने। यहाँ के छ, उम्सिकुल थाम आयो, थाम्दा भन्छ। उम्सिकुल थाम्दा भने के त नि, खाना हाल्नु भनेको होइन हो, त्यही हो सही जवाब, 2 नम्बर सही जवाब यसको। उम्सिकुल थामायो भन्छ, यहाँबाट चाहिँ आफूलाई कति खाना चाहिन्छ त्यति खाना हाल्ने अनि अगाडि बढ्ने। यो अक्सर गरी कहाँनिर हुन्छ भने चाहिँ कुनै सिक्ताङ भन्ने गर्छ। यो कुनै सिक्ताङ चाहिँ कम्पनीको मेस हुन्छ, मेसमा हुने गर्छ अक्सर गरी। यो आफैले खाना हालेर चाहिँ त्यहाँबाट आफूलाई चाहिएको जति खाना हाल्ने, बबी सिस्टम हुन्छ, आफूले कति चाहिएको छ खाना हाल्ने अनि त्यहाँबाट लगेर जाने। अगाडिपट्टि बेन्चहरू राखिदिएको हुन्छ, टेबलहरू हुन्छ, कुर्सी हुन्छ, त्यहाँ चाहिँ मजाले बसेर खाने। त्यो चाहिँ भयो है यसलाई। त्यसै गरी अब यगेस उम्सिगुल फारायो, यहाँ चाहिँ खाना बिक्री गर्छ, यो खाना बिक्री गर्ने ठाउँ पनि होइन। यो कुनै सिक्ताङमा अक्सर गरी यस्तो देख्न मिल्छ। यो जवाब गलत भयो, यो पनि गलत जवाब भयो। अनि यहाँ चाहिँ यगेस उम्सिकुल छिअयो भन्छ, यो छिअयो र मान्द्रोयो भने उस्तै है, यो दुइटै कुरा सेम भयो, यो पनि मिलेन। छित्ताबाट छिअयो भनेको छ, छित्ताबाट के भनेको छ त, छिअयो भनेको छ। कसरी बनेको छ हेरौँ, छित्ताबाट छिअयो भनेको छ, कसरी बनेको छ भनेपछि छित्ताको भिएसटी त छ, यदि भिएसटी के अरे स त भन्ने अहिले स फाच्छिम आउँदा दायाँपट्टि भवेल आउँदा, स फाच्छिम आए लगत्तै दायाँपट्टि भवेल आइदियो भने यस्तो अवस्थामा के गर्नुपर्छ भने तलपट्टिको त यो सलाई चाहिँ हटाइदिनु पर्ने हुन्छ, कम्प्लिटली हटाइदिनु पर्ने हुन्छ है। याद गर्नु होला, सबैको होइन फेरि कुनै कुनैको, अब सबैको हट्दैन, जस्तै फत्ता छ, फत्ताको हट्दैन, फत्ता फ सयो नै हुन्छ, कपडा फुकाल्छु अथवा जुत्ता चप्पल फुकाल्छु भनेको। अनि त्यसै इत्ताको हट्ने गर्छ, इत्ता भने जोडिनु, जोडिनुको हट्ने गर्छ, इत्ताको चाहिँ अनियमित हुने गर्छ। अनि त्यसै गरी फुत्ता छ सुन्निनु, फुत्ताको पनि हट्ने गर्छ है, फुत्ता भने सुन्निनु हो, सुन्निनु यसको पनि हट्ने गर्छ। अनि त्यसै गरी यहाँ छ छित्ता निर्माण गर्नु अथवा खाना पकाउनु, घर निर्माण गर्नु अथवा खाना पकाउनु, यसको चाहिँ के हुन्छ त, सफाछिम भएको बेला यदि दायाँपट्टि भवेल आइदियो भने त्यो सलाई चाहिँ हामीले कम्प्लिटली हटाइदिनु पर्ने हुन्छ। अनि यहाँ चाहिँ गोलोसहितको अयो जोड्नुपर्छ। अब अयो आयो कस्तो छ यहाँ, त्यो चाहिँ यो भवेलमा भर पर्ने भयो। अब आ र ओमा छ भनेपछि आयो जोडौँला, आ र ओ बाहेकमा छ भनेपछि अयो जोडौँला। ल त्यही भएर चाहिँ छिअयो भनेको है त। यो पनि हिजो प्रश्न, हिजो परीक्षामा सोधेको प्रश्न, अब यस्तै यस्तै खालको थियो होइन। ठ्याक्कै यही चित्र चाहिँ होइन क्या अरे, कुल मिलाएर चाहिँ हामीले बुझ्नु पर्यो आलु भुटिरहेको चित्र थियो है। के थियो त, आलुलाई चाहिँ फ्राई गरिरहेको, आलुलाई भुटिरहेको चित्र थियो अरे। नर्मली हामीले आलुलाई चाहिँ भुट्छौँ त, किताबमा आलुलाई उसिन्ने भन्ने पढाएको छौँ, साम्दा भन्ने पढाएको छौँ आलुलाई होइन। आलु भयो, त्यसै गरी अन्डा भयो होइन, यसलाई चाहिँ हामी साम्दा भन्ने पढाएको छौँ। साम्दा, साम्दा भने के त नि, बोइल गर्नु अथवा उसिन्नु भनेको, उसिन्नु भनेको साम्दा भने चाहिँ उसिन्नु अथवा बोइल गर्नु भयो। केलाई बोइल गर्ने भन्छ, अन्डालाई बोइल गर्ने, खेरान, आलुलाई बोइल गर्ने, खाम्जा, खोगुमालाई बोइल गर्ने, सखरखण्ड, यिनीहरूलाई बोइल गर्ने हो। साम्दा भने खाना पकाउने एउटा तरिका हो। योरी फाङफपबाट त्यहीबाट बने एउटा योरी फाङफपको एउटा भाग यो पनि हो। जस्तै अब कुनै चाहिँ खाना पकाउनुलाई चाहिँ बोइल गर्नुपर्ने, कुनै चाहिँ उसिन्न के अरे उमाल्नुपर्ने हुन्छ, कुनै भुट्नुपर्ने हुन्छ, कुनै चाहिँ तार्नुपर्ने हुन्छ होइन, कुनै चाहिँ स्टिम गर्नुपर्ने हुन्छ। यी विभिन्न खालका खाना बनाउने पाककला मध्येबाटको एउटा चाहिँ पाककला, एउटा पकाउने तरिका चाहिँ यो पनि हो साम्दा। यसमा के गर्छ भने चाहिँ जेलाई हामी बोइल गर्छौँ नि, हो त्यो बोइल गर्ने मेटेरियल मात्रै खान्छौँ, बाहिरको पानी चाहिँ हामी फ्याँकिदिन्छौँ। त्यस्तो कामलाई साम्दा भन्ने, याद गर्नुभयो नि। जस्तै आलु छ, आलुलाई चाहिँ हामीले पानीमा बोइल गऱ्यौँ, तलबाट प्यान लायौँ, के अरे आगो लायौँ, प्यानमा एउटा भाँडो छ मानौँ, कुनै नेम्पी छ, डेक्ची छ, त्यसमा आलु राख्यौँ हामीले, अनि यसमा आगो लायौँ भने चाहिँ भोलि यो के अरे एकछिनपछि के हुन्छ त, यो उसिन्छ, बोइल हुन्छ। बोइल भए पछाडि आलु मात्रै खान्छौँ हामी, त्यो पानी चाहिँ फालिदिन्छौँ। त्यस्तो कामलाई के भन्ने, त्यो सजिलो छ हेर्दाखेरि, नेपाली भाषामा सजिलो छ, त्यही कामलाई चाहिँ हामी साम्दा भन्ने हो कि कोरियन भाषामा। अनि अर्को चाहिँ कुरिदा। कुरिदा भने पनि हेरौँ त, यहाँ बोइल गर्नु भन्छ चाहिँ उमाल्नु भयो। कस्तो खालको उमाल्नु भन्नुहुन्छ भनेपछि जे उमाल्छौँ पुरै पानीसहितको त्यसमा भएको मेटेरियल खान्छौँ। जस्तै मासु उमाल्नु भन्छ, मासुलाई चाहिँ भक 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 झोल बनाएर उमाल्ने भन्छ। मासु पनि खाने, त्यो झोल फाल्ने त होइन नि, झोल पनि खाने मासु पनि खाने हो। त्यस्तो खालको जस्तै झोल उमाल्छौँ हामी, खिम्ची चिगे, खिम्चीको झोल उमाल्यौँ, खिम्ची पनि खायौँ, त्यो चिके झोल पनि खायौँ। त्यस्तो खालको पकवानलाई हामी कुरिदा भन्ने हो, याद गर्नु होला। पकाउने तरिका हिजो प्रश्न परीक्षामा आएको भएर अलिकति जोड गरिरहेको छु मैले। अनि अर्को छ, अर्को चाहिँ फोक्ता भन्ने छ। फोक्ता, फोक्ता भन्ने चाहिँ भुट्नु, थोरै तेल राख्ने, सुक्खा खालको खानालाई भुट्ने, जस्तै साग तरकारी भुट्नु, भात भुट्नु, गाजर प्लस भातलाई मिक्स गरेर भुट्नु, थोरै तेल राखिन्छ अनि मेटेरियल बढी राखिन्छ, त्यसलाई तेलसँग मजाले चाहिँ भुट्ने, भुटेर खाइन्छ। तेलसहित, तेल अलिकति तेल हुन्छ, त्यो तेल पनि जान्छ त्यसमै बिलाउँछ, अनि खाना पनि बिलाउने भयो, त्यसलाई चाहिँ हामी फोक्ता भन्छ, भुट्नु भन्छौँ है। अर्को छ खुप्ता। अर्को के छ त? खुप्ता। यसको लागि चाहिँ यो चाहिँ सेक्नु भनेको, स्टिम गर्नु, के रोस्ट गर्नु, सरी सेक्नु, आगोमा सेक्ने काम। यसमा न त तावा चाहियो, न त प्यान चाहियो, न त के, खालि आगो भए पुगिहाल्यो। आगोमा चाहिँ मासु, अक्सर गरी मासुलाई हो यो सेक्ने भने, मासुलाई चाहिँ माथिबाट राख्ने, त्यो आगोमा राख्ने अनि पोल्ने, पोलेर खाने। त्यसमा कुनै पनि झोल चाहिएन, न त बाफ चाहियो, न त सिधै डाइरेक्ट आगोको सम्पर्कमा राखेर चाहिँ पोल्ने कामलाई हामी के भन्छौँ त? खुप्ता भनेर भन्ने गर्छौँ। डाइरेक्ट आगोको सम्पर्कमा रहेर खाना पकाउनु, सिधै आगोसँग चिज र आगो जोड्ने, मासु छ माछा छ हाल्यो आगोमा, पोल्यो खायो। अनि त्यसै गरी अर्को छ चिदा। चिदा भनेको छ, चिदा भन्छ बफाएर खाने काम, बफाएर पकाउने काम, त्यसलाई चाहिँ हामी स्टिम गर्नु भन्छौँ होइन। स्टिम गरेर पकाउने कामलाई चाहिँ हामी चिदा भन्ने गर्छौँ। जस्तै पानीको बाफमा पकाउने भनेको, बाफमा डाइरेक्ट पानीमा नपकाउने, डाइरेक्ट आगोमा नपकाउने, डाइरेक्ट तेलमा न केहीमा पनि नहाल्ने, खालि पानीको बाफले राफले पकाउने कामलाई, जस्तै मोमो पकाउँछौँ त्यसलाई चिदा भन्ने। अब यहाँनिर चाहिँ यो ग्यास राखेको छ, तलपट्टि आगो छ, माथि चाहिँ यो आलुका टुक्राहरूलाई चाहिँ भुटिरहेछ। यस्तो कामलाई चाहिँ के भन्छ? मैले अघि नै भनेको थिएँ, के भन्छ त? पोख्ता भन्ने गर्छ। खामजारो सालमा आयो भन्छ, खामजारो सालमा आयो, साल्दा भनेको त नि उसिन्नु भनेको थिएँ नि भर्खर, बोइल गर्नु भनेको थिएँ, बोइल गर्नु चाहिँ यो मिल्दैन। खामजारो सल्दा भने टुक्र्याउनु भनेको छ, सल्दा भने टुक्र्याउनु हो, याद गर्नु होला, टुक्र्याउनु, टक टक चप गर्नु भनेको सल्दा। त्यो चप गरेको पनि होइन, पकाइरहेको त्यसले। फोगायो भन्छ, यहाँ चाहिँ सही जवाफ होला यो। आलुलाई चाहिँ भुट्दैछ अथवा भुट्छ भनेको। खामजारो कुर्यायो हो, आलुलाई चाहिँ उमाल्छ भनेको, अब आलुलाई उमाल्ने कुरा यसमा छैन है। ल त्यही भएर चाहिँ यो जवाफ 3 नम्बरै यसको सही जवाफ होला। अनि यो पनि हिजो परीक्षामा सोधेको प्रश्न है त, हिजो प्रश्नमा परीक्षामा सोधेको प्रश्न हो, ध्यान दिएर हेर्नु होला। दाँत के गर्दैछ? माझिरहेछ। दाँत माझ्नुलाई के भन्छ? इल थाक्का भन्ने गर्छ। धेरै जसो साथीहरू बिगारेको प्रश्न यो, सजिलो छ, अप्सन झुक्क्याइदिन्छ, कसरी झुक्क्याउँछ अब हेर्नु होला है। सजिलो छ नि, हेर्दाखेरि सजिलो छ, तर प्रश्नमा यहाँ प्रश्न कसरी आउँछ त? यसरी आउने गर्छ। के छ यहाँनिर? आछिमुल मग, ल आछिमुल मक्ता बिहानको नास्ता खानु होइन, किनभने दाँत माझिरहेछ, हामी स्पष्टसँग देखिरहेछौँ है, स्पष्टसँग देखिरहेको छौँ, दाँत माझ्दैछ, आछिमुल मक्ता भन्छ बिहानको नास्ता खाने भनेको यो होइन, थाहा छ। अनि इरुल थाक्कायो, हेरौँ त के हो त यो? इरुल थाक्कायो, त्यत्तिकै पनि के हो यो? इरुल थाक्कायो नै हो। भनेपछि हामी कहाँ टिक लगाइदिउँला? अब यसमा टिक लगाइदिउँला। यसमा टिक लगाउँदा के होला त? यो सिधै गलत होला। किन? यहाँ के लेखेको छ पढौँ त। इल उल कामलाई भनेको छ, के भनेको छ? कामलाई भन्छ। इल भनेको काम हो नि, कामलाई थाक्कायो, कामलाई पुच्छ भनेको, कामलाई पुछ्नु अलिकति मिलेन नि, त्यही भएर चाहिँ जवाफ गलत भयो। उम्सिकुल मान्दु रह्यो, उम्सिकुल मान्दु रह्यो खाना बनाउँछ भनेको होइन। ल यहाँ हेर, इरुल थाक्कायो, यी भनेको के हो त नि? यी भनेको के हो? दाँत। इरुल भनेको के त? दाँतलाई हो त। धेरै जसो साथीहरूले हिजो बिगारेको प्रश्न। इरुल थाक्कायो, सही जवाब के होला त यसको? यही होला नि सही जवाब, 4 नम्बर इरुल थाक्कायो सही जवाब होला। ल काम र दाँतमा फरक छ है, पार्टिकल लगाउँदा फरक छ। इरुल त्यहाँ पनि हुन्छ, इरुल यहाँ पनि हुने गर्छ। त्यहाँ इल अनि उल होला, यहाँ चाहिँ इ अनि रुल होला, यही फरक हो। पढ्ने बेला उसलाई इल, उललाई पनि इरुलै पढ्छौँ हामी, इल उललाई पनि के अरे यहाँ इरुललाई पढ्ने भइहाल्यो। ल अब हिजोको प्रश्न एकदमै इम्पोर्टेन्ट प्रश्न छ, ध्यान दिएर हेर्नु होला। कन्फ्युजन हुन्छ धेरै त्यस्तो, अब यसमा रटिराख्नु पर्ने कुरा छैन, अलिकति यहाँ चाहिँ ध्यान कन्सन्ट्रेट गर्नुपर्छ। यो जा भनेको छ, पक्कै पनि यो फिता हो भन्ने कुरा हामीलाई थाहा छ। यसको अगाडि के आउनु पर्यो त? अब छुल आउनु पर्यो होइन, के आउनु पर्यो? छुल आउनु पर्यो। छुल दुई प्रकारको हुने गर्छ, एउटा छुल चाहिँ यो छ, एउटा छुल चाहिँ के छ त? यो छ। अब होजा चाहिँ होइन, यो होजा भने चाहिँ के अरे होजा भने चाहिँ दारीलाई भन्ने गर्छ, दारी भनौँ न, अब त्यो खासमा चाहिँ दारीलाई चाहिँ सुयम भन्ने गर्छ होइन, सुयम भन्ने गर्छ, दारीलाई चाहिँ सुयम भन्ने, होजा पनि भन्दो रहेछ। यो भएन, दाढी होइन, त्यो त टेप मेजर पो हो त नि। अनि फिजा भन्छ, फिजा भने के त? फिजा, पिज्जा, फिजा भने के त? पिज्जा हो त। पिज्जा पनि यो हो त? होइन, यो पनि गलत छ, यो पनि गलत छ। अब कन्फ्युजन भयो नि, यो पनि छुल्जा, यो पनि छुल्जा, कहाँनिर मिल्छ त नि अब? ल हेरौँ त। त्यसको लागि हामीले के गर्नु पर्यो त? शब्दहरू याद गर्नु पर्यो। छुल्जा भने चाहिँ के हो त? यो छुल्जा भनेको इन्भेस्टमेन्ट गर्नु, लगानी गर्नु भनेको है। छुल्जा भनेको लगानीलाई भन्ने हो। अब त्यो लगानी भनेपछि यो मिलेन, अब त्यो नमिलेपछि यो त डाइरेक्ट मिलिहाल्यो त, दुईवटा तिनवटा मिलेको छैन भने एउटा त मिल्छ अनिवार्य। छुल्जा भने चाहिँ इन्ची टेप भन्ने, इन्ची टेपलाई चाहिँ छुल्जा भन्ने गर्छ है। इन्ची टेप भनेको के रहेछ त? जुल्जा भन्ने। अब के भन्ने? जुल्जा। किनभने छुल्जा भनेपछि त लगानी रहेछ, जुल्जा भने चाहिँ इन्ची टेप भन्ने कुरा बुझ्नु पर्यो। जुल्जा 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 भन्ने सक्यो है। जबला यो अब चुल्जा हो, हुन त खासमा चुल्जा नै हो, तर जुल्जा भन्ने याद गर्ने सजिलो हुन्छ। ल यसमा जहिले पनि कन्फ्युजन भइन्छ है। पारेट पनि भन्छ, ह्यान्ड पारेट पनि भन्छ, थेछा पनि भन्छ, ह्यान्ड खा पनि भन्छ, के के भन्छ, के के भन्छ, के के भन्छ। यहाँ हेरौँ त, यो खासमा ह्यान्ड पारेट हो है। अब ह्यान्ड पारेटको नामले दिन्छ, यसले के गर्छ भन्ने भयो। अब कुनै बेला चाहिँ ह्यान्ड पारेट पनि भनिदिन्छ। अनि यसै यसै चित्रहरू चाहिँ यस्तै काम गर्ने खालको चाहिँ सामानलाई ओसार पसार गर्ने खालको चित्र, एउटा चित्र भन्दा एउटा सामान चाहिँ थेछा पनि छ, ह्यान्ड खा पनि छ, खुरुमा पनि छ, सुनसुरे पनि छ, सामानलाई ओसार पसार गर्ने काम हो। योले चाहिँ के गर्छ भने चाहिँ यसका दुईवटा छिगेहरू हुने गर्छन्। फलामका यी चाहिँ यो फलामका छिगेहरू भए, फ्रकहरू भए। यो फ्रक चाहिँ ठ्याक्कै पारेटको एउटा पारेट भन्ने हुन्छ, सामान राख्नेवाला काठको अथवा प्लास्टिकको बनाइदिएको हुन्छ, यस्तो खालको अलि उचो उचो खालको सर्फेस भएको। अनि यसमा चाहिँ त्यसको यो दुईवटा फ्रक यो भित्र पसाउने, अनि यो छिगेछा के अरे यो जो ह्यान्डल छ, ह्यान्डललाई चाहिँ अलिकति तल पम्पिङ गर्ने, पम्पिङ यसो यसो पम्पिङ चाहिँ यतापट्टि जाने गर्छ, यता यता जान्छ यो यसरी यता माथि तल माथि यसलाई यता जाने हो। अनि त्यसलाई तल माथि यसरी तान्ने भनेपछि यो हाइड्रोलिक पावरले यो माथि उठ्छ, टक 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 माथि लगभग 6 इन्च जति माथि उठ्छ, 6-7 इन्च जति माथि उठ्छ। अनि यो यसको लागि इनफ हुन्छ, यसलाई टक्क यहाँ उठाउँछ अनि त्यसलाई टुप्पो माथि उठाउँछ, अनि यसलाई चाहिँ फेरि ठेल्ने हो अथवा तान्ने हो, गुडाएर लग्ने, सजिलोसँग गुड्छ। तिनवटा चक्का हुन्छ, एउटा चक्का यहाँ छ, एउटा यहाँ दुई, एउटा पछाडि हुन्छ। यो कम्पनीमा हामीले काम गर्ने बेला अक्सर गरी 90-100% कुनै पनि कम्पनीमा देखा पर्छ। अनि त्यसलाई तल बसाल्नको निम्ति यहाँनिर एउटा ब्रेक छ, ब्रेकलाई टक्क थिच्ने, अनि यो फेरि यसमा भएको हाइड्रोलिक पावर के अरे हाइड्रोलिक जो प्रेसर छ, कम्प्रेसर, त्यो घट्छ, त्यो न्यून हुन्छ, अनि त्यो आफ्नै लेभलमा आएर बस्छ, अनि यो बाट यो चाहिँ छुट्छ र यसलाई सरक्क तान्ने, बाहिर तान्ने, अनि अब यो मात्रै बाँकी रह्यो, यसलाई सम्बन्धित ठाउँमा छोडिदियौँ। ल यत्तिकै हो। यसलाई चाहिँ हामी के भन्ने हो त? ह्यान्ड फारेट भन्ने हो है त, याद गर्नुहोला। ह्यान्ड पारेट यहाँ छ अनि ह्यान्ड पारेट यहाँ छ। थेछा होइन, थेछा ठेला अलि ठेला चार पारी पाङ्ग्रे गाडीले भनेको थेछा, अलि सानो सानो सामानलाई ओसार पसार गर्नुको बनाएको। अनि छिके छ त हुँदै होइन। यो दुईवटा कुराहरू काटिदियौँ हामीले। अनि एउटा 1 नम्बर 3 नम्बरमा चाहिँ हामीले के गर्यौँ त? गोलो घेरा लगायौँ दिमागमा। मुलगन छाल्लायो, मुलगन छाल्लायो, छार्दा गर्ने काम गर्छ त्यसले गर्दैन भनेपछि सही जवाब के भयो त? अटोमेटिक 3 नम्बरको हुने भयो। मुलगनल ओम्ग्यो भन्छ, सामानलाई यताउता सार्छ भनेको। ल अगाडि बढ्दै गरौँ हामी। यो परीक्षामा हिजो सोधेको प्रश्न है त, फ्यन्जीको बारेमा, फान्जीको बारेमा सोधेको थियो। फान्जी है, फान्जी औँठीलाई भन्छ फान्जी। यो फान्जी 9वटा आएको थियो परीक्षामा हिजो होइन, औँठी 9वटा थिए। औँठीलाई गन्ने एकाइको बारेमा भन्नुपर्ने थियो। अब सानोतिनो चिजवस्तुलाई गे भनेर गन्छौँ हामी। फान्जीका आहबगे सुन्दा आहबगे 9वटा फान्जी छन्। फान्जी यदलगे भन्छ, यदलगे 8वटा छ नि, यहाँ 9वटा होला त, 2 4 6 8 9 3 3 6 3 9वटा छ। 1 नम्बर सही जवाब। मोकदोरी भनेको चाहिँ मोकदोरी चाहिँ हुँदै होइन। अनि अर्को छ मोकदोरी भन्छ है, यहाँनिर हुनुपर्ने, अनि यो पनि होइन। ल छोडिदिउँ, कुनै कुनै ठाउँमा चाहिँ अलिकति त्यस्तै भइन्छ, मिलाएर बुझ्नु होला। परीक्षामा आएको हिजोको प्रश्न है, हिजोको एकदमै महत्त्वपूर्ण खालको प्रश्न। थाउमुन मुवासे थेहे भनेको छ, मिलाएर बुझ्नु साथीहरू, कुनै कुरा टाइपिङ हो, टाइपिङमा चाहिँ यस्तै छ। मुवासे थेहे भन्ने कुरा गरेको छ, के को बारेमा भनेको है? मुवासे थेहे खुरिन्जी खोरुसिप्सी हो, के को बारेमा यो हरफ चाहिँ लेखिएको छ, यो हरफ के को बारेमा हो छान्नुहोस् भनेको छ। हिजो सोधेको प्रश्न है, एकदमै महत्त्वपूर्ण खालको प्रश्न। ल फटाफट बनाउने प्रयास गरौँ त आफैले। ल मुवासे थे खुरिन्जी खोरोसिप्सियो भनेको छ, के को बारेमा चाहिँ लेखिएको छ? मुवासे थे भनेको छ है, के को बारेमा? यसले चाहिँ यो लाइनको अर्थ चाहिँ के एउटा दुईवटा हुन्छ, एउटा मुवासे थे हुन्छ र अर्को चाहिँ अवि हुने गर्छ। अवि भनेपछि त्यो सिधै नाउनसँग पर्ने गर्छ, सिधै चिजवस्तुसँग पर्ने गर्छ। अवी भनेपछि मुवासे थे भने चाहिँ कुनै न कुनै कामसँग भन्ने गर्छ कि के काम हो, कुन कामको बारेमा भनेको छ, कुन एक्टिभिटीको बारेमा भनेको छ, कुन संस्कारको बारेमा भनेको छ, कुन रीतिरिवाजको बारेमा भनेको छ, त्यस्तोलाई चाहिँ हामी मुवासे थे भन्ने गर्छौँ। अनि अवी लेख भन्छ भने अवी भने सिधै चिजवस्तुको लागि, सिधै आँखा बन्द गर्ने, त्यो चिजवस्तुको लागि हो भन्ने कुरा बुझ्ने, नाउनको लागि, चिजवस्तुको लागि, सरसामानको लागि भन्छ, त्यसलाई चाहिँ सरसामानको लागि भन्नुपर्दा अवी हुने गर्छ है। थाउम अवी आलमाजन थाउमुल इगो आलमाजन अविरुल खोरुसिप्सियो भन्ने त्यसको लागि प्रश्न आउन सक्छ। ल यो हेरौँ एकचोटि हामी, सजिलो प्रश्न छ है। धेरै जसो साथीहरूले चाहिँ भन्नुभएको अनि जिज्ञासा राखेको छ, यो चाहिँ ख्वाल्ली के हो, छजाङ के हो, फोगवान के हो, छमगम के हो, अनि त्यसै गरी खोज, यी विभिन्न खालका कुराहरूको बारेमा यहाँले मलाई प्रत्यक्ष रूपमा मेसेज गर्नुभएको थियो। त्यो मेसेजको जवाबको साथसाथै हिजो प्रश्न, यही प्रश्न, यस्तै खालको प्रश्न परीक्षामा पनि आएको थियो। हेरौँ त के भनिदिएको छ। वैसाना सामुसिरेस कम्पनी अथवा अफिसमा मुलफुम भनेको सामानलाई भनेको, सरसामानलाई मुलफुम भन्ने गर्छ, चिजवस्तु सामानलाई भन्ने मुलफुम, मुलफुम भनेको सामान, सर्यो भने चाहिँ के त कागजपत्र, डकुमेन्ट, छाजे भने चाहिँ सामान, यो पनि चिजवस्तु हो, सामान अथवा वस्तुलाई भन्ने। अनि त्यसै गरी छाङबी भने चाहिँ औजारहरूलाई भनेको, औजारलाई भन्ने। छेफुम भने यो पनि त्यही उत्पादित सामान वस्तुलाई भनेको। कम्पनी अथवा डकुमेन्ट, कम्पनी अथवा अफिसका विभिन्न खालका वस्तुहरू, चिजवस्तुहरू, सरसामान, सोझे अथवा सोझे पनि भन्छ, छाजे पनि भन्ने गर्छ, सामानलाई चिजवस्तुलाई भनेको। अनि कागजपत्रहरू, त्यसै गरी औजारहरू, कोङ्गोहरू, छाङबीहरू, सुखोङ्गोहरू, यस्ता खालका औजारहरूलाई आदिहरूलाई फुन्सिल हाजी आन्दोरोग, यो हेरौँ त, नहराउने गरी, नहराउने गरी, कसरी नहराउने गरी के गर्ने त अब नहराउने गरी आन्जन आगो सुरक्षित र, सुरक्षित र, सुरक्षितका साथसाथै छेगे जगुरो व्यवस्थित तरिकाले, छेगे जगुरो भनेको के त व्यवस्थित तरिकाले, व्यवस्थित तरिकाले व्यवस्थित गरी फोजोन हागना, फोजोन हादा भने चाहिँ जतन गर्नु भनेको, जतन गर्नु, सेभ गर्नु, बचाउनु, फोहो हादा सुरक्षित राख्नु भनेको, सुरक्षित गर्नु वा छजाङ हाग, छजाङ हादा भण्डारण गर्ने, छजाङ हादा भण्डारण गर्नु। कुरालाई चाहिँ जनाउँछ अथवा कुराको अर्थ राख्छ, अर्थ दिन्छ भन्ने कुरा गरेको छ। कस्तो खालको अर्थ दिने रह त यसले, के अर्थ दिने रहेछ, यत्रो खालको, यत्रो ठुलो प्याराग्राफले के अर्थ दिँदो रहेछ भनेपछि कम्पनी अथवा अफिसमा भएका विभिन्न खालका कागजपत्रहरू, डकुमेन्टहरू, औजारहरू, सरसामग्रीहरू नहराउने गरी सुरक्षित र व्यवस्थित तरिकाले त्यसलाई जतन गर्नेका साथसाथै अथवा भण्डारण गर्ने कुरालाई भन्ने गर्छ। त्यसलाई चाहिँ सिधै आँखा बन्द गरेर चाहिँ छजाङको कुरा आउँछ भने चाहिँ आँखा बन्द गरेर चाहिँ फोगवानमा टिक लाउनुपर्छ। यस्तो अवस्थामा याद गर्नुहोला है, फोगवानमा टिक लाउनुपर्छ। छमगम भने चाहिँ निरीक्षण गर्ने काम हो। यो चाहिँ प्राय गरी मेसिनसँग रिलेटेड हुन्छ। मेसिन चलाउनु पूर्व मेसिनको अवस्था बुझ्ने कामलाई भन्ने गर्छ, न कि औजारहरूलाई। औजारसँग छमगमको कुनै पनि लिङ्क छैन। फोगवान भन्छ, फोगवान भने चाहिँ भण्डारण गर्ने। जहिले पनि के को काम केसँग रिलेटेड हुन्छ यो औजारसँग रिलेटेड हुने गर्छ, औजारसँग चिजवस्तुसँग रिलेटेड हुने गर्छ, औजार सरसामानसँग रिलेटेड हुने गर्छ, सामान अथवा औजारसँग रिलेटेड हुने गर्छ। ख्वाल्ली भन्छ, ख्वाल्ली भने चाहिँ रेखदेखलाई भनेको हो। यो रेखदेख है, यो रेखदेख भनेको यो चाहिँ कामकाजलाई ख्वाल्ली गर्ने, कामकाजको अवस्था, कामकाजको अवस्था के छ त्यसलाई ख्वाल्ली गर्ने, काम कति हुँदैछ, कति भइरहेको छैन, कस्तो हुँदैछ। त्यस्तै गरी खिचुक्साको कुरा गर्दा खिचुक्सा पनि ख्वाल्ली पनि राखिदिएको हुन्छ। खिचुक्सामा कस्तो अवस्था के छ, खिचुक्साको अवस्था फोहोर छ कि सरसफाइ छ कि, खिचुक्सामा मान्छेहरू कसरी बसिरहेछन्, हो हल्ला गरेर बसिरहेछन् कि, त्यो अवस्थालाई रेखदेख गर्ने कामलाई ख्वाल्लीजा भन्ने, त्यो खालको ख्वाल्ली हादा भन्ने, त्यो मान्छेलाई चाहिँ ख्वाल्लीजा भन्ने, त्यो कामलाई चाहिँ ख्वाल्ली भन्ने हो। अनि काम कस्तो हुँदैछ रेखदेख गर्ने कामलाई ख्वाल्ली भन्ने गर्छौँ। र छ खोजङ भनेको चाहिँ, खोजङ भनेको चाहिँ स्थिर राख्ने काम हो। कुनै सरसामानलाई कुनै मेसिनमा चाहिँ फिक्स गरेर पकड गरेर राख्ने कामलाई चाहिँ खोजङ हाता भन्ने हो। ल सही जवाब के होला त यसको? फोगवान होला है त, मिलाएर बुझ्नु होला, फोगवान चाहिँ सही जवाब हुन्छ। ल अलिक अगाडि बढौँ हामी, क्वेसन नम्बर 9। ल हिजो प्रश्न सोधेको प्रश्न हिजो यो सिक्सुदे भनेको छ। सिक्सुदे, सिक्सुदे भनेको चाहिँ वाटर डिस्पेन्सनर भन्ने हुन्छ, पानी दिने अथवा पानीको धारालाई पानी जहाँबाट पानी फिल्टर गर्ने मसिन भनौँ न, जहाँबाट चाहिँ हामी पानी खान्छौँ त्यो मसिनलाई चाहिँ यो चाहिँ अब सिक्सुदे अथवा छङसुगी पनि भन्ने गर्छ कुनै कुनै बेला। यो पानी दिने अथवा पानी खाने ठाउँलाई भनेको मसिन भन्दा पनि पानी खाने ठाउँ भनौँ न है। पानी खाने ठाउँ एकातिर हुन्छ, त्यसै गरी फेसिक्दे भन्छ एकातिर, खाना खाने ठाउँ एकातिर हुन्छ। अनि विभिन्न खालका खुने सिक्ताङभित्र पाइन्छन् यी कुराहरू अक्सर गरी है। खुने सिक्ताङभित्र यस्ता कुरा हुने गर्छन्। पानी खाने पहिला चाहिँ यहाँ चाहिँ फेसिक्दे भन्छ, यहाँ चाहिँ हामी खाना खाने ठाउँ भयो। अनि यतापट्टि खाना खाइसके पछाडि त्यो भाँडालाई चाहिँ यहाँ जुठो भाँडालाई आफ्नो प्लेटलाई यहाँ राख्नुपर्छ। अनि यहाँबाट चाहिँ सिक्सुदे भन्ने एउटा पानी खाने वाटर जुन हुने गर्छ, पानीको मसिन राखिदिएको हुन्छ त्यो ठाउँमा, गिलासहरू राखिदिएको हुन्छ, त्योलाई चाहिँ हामी के भन्ने हो त सिक्सुदे भन्ने हो। त्यहाँबाट हामी पानी पाउँछौँ, त्यो सिक्सुदेबाट चाहिँ हामी पानी पाउने गर्छौँ है। अब यहाँ के लेखेको छ, उम्सिकुल मगयो खाना खान्छ अरे के। अब सिक्सुदेले चाहिँ सिक्सुदेको ठाउँमा गएर अथवा सिक्सुदेबाट चाहिँ खाना खाने होइन, के खाने हो त हामी पानी खाने हो। मुरुल फादायो पानी पाउँछौँ हामी यहाँबाट, ठिक छ। मुरुल कुर्यायो पानी उमाल्छ भने यो अब सिक्सुदेले चाहिँ पानी उमाल्ने कुरा पनि भएन, पानी दिने गर्छ, त्यहाँबाट पानी पाउँछौँ हामी। फुरुल कयो भन्छ, आगो निभाउने काम चाहिँ यसले गर्दैन, सोभांशले गर्ने गर्छ है। ल त्यसको लागि सही जवाब के भयो त मुरुल फादायो भयो, त्यहाँबाट हामी पानी पाउने गर्छौँ, सिक्सुदेबाट पानी पाउने गर्छौँ हामी। अनि क्वेसन नम्बर 10 मा हेरौँ त, एकदमै मस्त खालको क्वेसन छ, परीक्षामा आउन सक्ने सम्भावित प्रश्न छ है। यो किताबको ग्रामरबाट राखेको प्रश्न हो। आत्तनी अत्तनी यत्तनी हेत्तनी र दनी भन्ने जो ग्रामर छ हो त्यही ग्रामरलाई चाहिँ केही अंश, त्यही ग्रामरको केही अंश प्रश्न स्वरूप बनाएर यहाँ राखिदिएको छु। धेरै इम्पोर्टेन्ट प्रश्न छ यो, ग्रामर पनि इम्पोर्टेन्ट छ। अनि त्यसै गरी भोलि परीक्षामा आउनु पनि सक्ने सम्भावित प्रश्न हो यो। यसलाई सरर सबै मिलिजुली पढाउँ त, अनि यसको बारेमा डिटेलमा छलफल गरौँला आजको हाम्रो यो भिडियोमा। ल भिडियोमा नयाँ हुनुहुन्छ भने जप्पस च्यानललाई सब्सक्राइब गर्न नछुटाउनु होला। तपाईँले सब्सक्राइब गर्नुहुन्छ, तपाईँले लाइक गर्नुहुन्छ भनेपछि हाम्रो हौसला बढ्ने गर्छ। दिनहुँ यस्तै खालका भिडियोहरू थप लिएर आउने प्रयास हामी गर्ने नै छौँ। ल यसलाई चाहिँ हामी सल्भ गर्दै च्यानललाई चाहिँ सब्सक्राइब पनि गर्नुहोला। ल अब हामी यसको विस्तारबाट बुझ्ने प्रयास गरौँ है। धेरैभन्दा धेरै महत्त्वपूर्ण खालको ग्रामर छ, धेरै जो साथीहरूले जिज्ञासा पनि राख्नु भएको थियो, यसको बारेमा एउटा छुट्टै भिडियो बनाउनु भन्ने कुरा नि गर्नुभएको थियो। अब भिडियो चाहिँ छुट्टै भिडियो भन्दा पनि यही भिडियोबाट नि तपाईँहरूलाई चाहिँ धेरै 90% जति म चाहिँ बुझाउन सक्छु होला जस्तो लागिरहेको छ। हेरौँ त के भनेको छ, छाङ्न्यने गत वर्ष सिनबार जुत्ता चप्पल सिनबार डट डट योजम नम फिसायो। गत वर्ष जुत्ता चप्पल डट डट आजभोलि धेरै महँगो छ। गत वर्ष जुत्ता चप्पल डट डट आजभोलि के छ त धेरै महँगो छ। सातनी सातनी भिएसटी प्लस अत्तनी आत्तनी यस्तनी यतनी सातनी भनेको छ। यो चाहिँ एकोले भन्ने, एको थियो तर एको त तिनवटा कुरा दिन्छ यसले, आत्तनी अत्तनी यतनी हेत्तनीले है। भिएसटी प्लस आत्तनी अत्तनी तिनवटा अर्थ दिने गर्छ। एकोले एको त एको तर। ल हेरौँ त, भिएसटी प्लस आत्तनी अत्तनी यत्तनी हेत्तनी एकोले एको त एको तर भन्ने छ। अनि यो आत्तनी अत्तनी र अर्को छ एउटा दनी भन्ने, भिएसटी प्लस दनी, यसले पनि के अर्थ दिन्छ त यही जम्मै अर्थ दिने गर्छ। एकोले एको त एको तर। ल कारण पनि जनायो, विपरीत आशय पनि दियो। अनि अलिकति सरप्राइज यस्तो भएको त म चाहिँ साथीलाई भेट्न गएको त साथी घरै थिएन हो, अचम्म लाग्यो। सरप्राइजको केसमा पनि यही ग्रामरको प्रयोग गर्ने गर्छौँ। ने हो जस्तो छिङ्गुन सिजाङे खाने हो, साँच्चै कोरिया के अरे बजार गइसकेछ त। छनुन छिङ्गुन मान्ना र खात नि, म चाहिँ साथीलाई भेट्न गएको थिएँ। छिङ्गुनुन सिजाङे खाससयो, साथी चाहिँ कोरिया बजारमा चाहिँ गइसकेको थियो जस्तो कुरा भयो। भनेपछि अब योले पनि त्यही एकोले सेम छ, हेरौँ त, एकोले एको त एको तर यहाँ पनि त्यही छ, त्यहाँ पनि त्यही छ। अब फरक के त यो दुईमा? यो हो पोइन्ट अफ भ्यू है। यसको फरक के छ भनेपछि नम्बर 1 मा लेखौँ फरक, यो जहिले पनि प्रथम पुरुषसँग लगाउने, प्रथम पुरुषमा मात्रै प्रयोग गर्ने। अनि अर्को कुरा चाहिँ प्रथम पुरुषमा मात्रै प्रयोग गर्ने, जस्तै अब म अथवा हामीको लागि, आफूले देखेको आफूले भोगेको कुराहरूको लागि मात्रै प्रयोग गर्ने। र अर्को चाहिँ के छ त, क्रियामा मात्र प्रयोग गर्ने। परीक्षाको नजिक छौँ हामी, परीक्षाको मुखमा आएका छौँ, एकदम छोटो तरिकाले मजाले बुझ्दा हुन्छ। यो दुईवटा कुरा बुझिराख्नुहोस् भइहाल्यो कि। अनि यो चाहिँ के गर्ने, जहिले पनि तृतीय पुरुषको लागि मात्रै प्रयोग गर्ने, तृतीय पुरुषमा मात्रै प्रयोग गर्ने। र अर्को कुरा चाहिँ सबैको लागि, सबै क्रिया विशेषण जम्मैमा प्रयोग गर्न सकिन्छ। क्रिया विशेषण नाउन सबैमा ओके हुन्छ। र अर्को कुरा चाहिँ अब तुलना गर्नुपर्दा दुईवटा अवस्थाको, दुईवटा अवस्था अथवा वस्तु, दुईटा अवस्था अथवा वस्तुबीच तुलना गर्नुपर्दा दनीको प्रयोग गर्नुपर्छ, किनभने त्यो चाहिँ थर्ड फ्याक्टर भइहाल्छ कि। यो प्रथम पुरुषमा आफ्नो लागि मात्रै प्रयोग गर्ने, आफूहरूको लागि मात्रै पनि म भनेर प्रयोग गर्ने कि है। म भनेर प्रयोग गर्दाखेरि चाहिँ दनीको प्रयोग भयो र विशेषण लाउनु भएन। र अर्को चाहिँ यतापट्टि विशेषण चिजवस्तुको लागि हुने गर्छ। र अर्को चाहिँ तुलना पनि थर्ड पर्सनको लागि गर्न सकियो। थर्ड पर्सनको लागि तुलना गरे, थर्ड चिजवस्तुको अब्जेक्टको तुलना गर्नुपर्दा, चिजवस्तुको तुलना गर्नुपर्दा खुर्सानी चाहिँ गतपालि यति रुपियाँ केजी थियो तर यसपालि चाहिँ यति रुपियाँ केजी भएको छ तर भनेर तुलना गर्नुपर्दा, अथवा यति थियो त अहिले चाहिँ यस्तो छ भनेर भन्नुपर्दा चाहिँ दनीको प्रयोग गर्न सकियो। यहाँ पनि त्यही छ, हेरौँ त के छ यहाँनिर, छाङ्न्याने सिनबार डडट यो जुमोन नमु फिसायो। अहिले के छ त, महँगो छ, एकदम महँगो छ भन्ने कुरा गरिदिएको छ। अनि पहिला के थियो त, सस्तो थियो होला नि, सस्तो थियो तर ए यो तर अथवा एको तर, सस्तो भएको थियो तर, एको थियो तर, एकोले एको त, यहाँनिर चाहिँ तर भन्ने कुरा सुभायो, किनभने तुलना गर्दैछ। पहिला चाहिँ यस्तो थियो तर अहिले चाहिँ यस्तो छ। गतपालि अथवा गत वर्ष चाहिँ जुत्ता चप्पल सस्तो थियो तर यसपालि चाहिँ महँगो छ। त्यही त भन्ने, किनभने चाहिँ यसपालि महँगो भएको छ नि त, पहिला सस्तो थियो होला। भनेपछि अब सातनीको प्रयोग गर्ने कि साधनीको प्रयोग गर्ने? सातनीको प्रयोग गर्ने भने गलत, किनभने चाहिँ सातनी चाहिँ हुँदैन। आतनी अतनी यतनी हेतनी चाहिँ के हुन्छ त, विशेषणमा लाउनु मिल्दैन, यो कुरा बुझिराख्नु पर्यो। अनि साधनी दनी चाहिँ विशेषणमा पनि लाउनु मिल्यो, क्रियामा पनि लाउनु मिल्छ, नाउन पनि लाउनु मिल्छ। भनेपछि सही जवाब के हो त यसको? 2 नम्बर सही जवाब भयो। किनभने चाहिँ यसपालि महँगो, अब फिस्साको कुरै छैन, फिस्साको कुरै नगरौँ, किनभने चाहिँ गतपालि सस्तो थियो यसपालि महँगो भएको छ भन्नु खोजेकोले। गतपालि सस्तो थियो तर साधनी एको तर थियो तर यस्तो भएको थियो तर यसपालि चाहिँ महँगो छ भनेको छ। यति कुरा बुझ्दा इनफ हुन्छ, धेरै यसमा दिमाग लाउनु पर्ने कुरा केही पनि छैन। यो स्क्रिनसट गरेर राख्नु होला। एकोले एको त एको तर भन्ने हुन्छ। प्रथम पुरुष मात्रै दनी आतनी अतनी लाउने, आतनी अतनी यतनी यतनी प्रथम पुरुषमा लाउने र क्रियामा मात्रै लगाउने। र यतापट्टिको कुरा चाहिँ दनीको कुरा चाहिँ सबै फ्याक्टरमा लाउन मिल्छ। प्रथम के अरे सबै क्रिया विशेषण र तिनटै फ्याक्टरमा लाउनु मिल्यो, क्रिया विशेषण नाउनमा लाउनु मिल्यो। र अर्को चाहिँ अब तृतीय पुरुषमा मात्रै लाउनु मिल्यो। जस्तै अब फिगा ओदनी, आछमे फिगा ओदनी छिगमुल खुछ्या सयो, बिहान पानी परेको थियो तर अहिले चाहिँ रोकिसकेको छ, यसरी भन्न सकियो। जस्तै अब छाङमुनुल यर फाक्के फत्तनी, झ्याल खोलेर बाहिर हेरेको त, छाङमुनुल यर झ्याल खोलेर फाक्के फोतनी, बाहिर हेरेको त फाक्के फोदाबाट चाहिँ आतनी अतनी अतनी हेतनी हुन्छ, फो फत्तनी भन्ने होला। फिगा वासयो पानी परेको थियो त फिगा ओगो इससयो पानी परेको थियो भन्न सकिन्छ। आफूले बाहिरपट्टि हेरेको, बिहान पानी परेको थियो तर अहिले पानी परेको छैन भन्नुपर्दा बिहान पानी परेको थियो, पानी परेको छ, पानी परेको थियो तर अब मैले चाहिँ झ्याल खोलेको थिएँ, आफूले झ्याल खोल्यो नि त, छेगा छाङमुनुल यर यर फात्तनी, मैले चाहिँ झ्याल खोली हेरेको तर फाक्रो के अरे फाक्के सागुगा नासयो, बाहिर चाहिँ दुर्घटना घटेको थियो। मैले चाहिँ झ्याल खोलेर हेरेको थिएँ तर बाहिर चाहिँ दुर्घटना अथवा झ्याल खोलेर हेरेको त बाहिर दुर्घटना पो देखियो, एको त भन्ने बेला पनि प्रयोग गरिन्छ नि त आत्तनी अत्तनी भन्ने कुरा। त्यही भएर चेगा छाङमुल यर फात्तनी, झ्याल चाहिँ हेरी खोली हेरेको त बाहिर दुर्घटना घटेको रहेछ भन्न सकियो। ल यसको बारेमा चाहिँ के कुरा बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। अझ एउटा थप यहाँहरूलाई चाहिँ सिक्ने खालको ग्रामर हेरौँ त। छेगा थुवान्सीएगे, मैले चाहिँ थुवान्जीलाई थोनुल डट हेन्नुन्दे थुवान्सीगा अप्सत्तागो मारेसयो, थुवान्जीले चाहिँ छैन भनेर भन्नुभयो। मैले चाहिँ थुवान्जीलाई डट डट, थुवान्जीलाई चाहिँ पैसा डट डट हेत्तनी भनेको थिएँ अथवा एको थिएँ तर के अरे हेर्नुहुन्थे एको थिएँ तर गरेको थिएँ तर थुवान्सीगा अप्सत्तागो हेसयो, थुवान्जीले छैन भनेर भन्नुभयो। कुरा बुझ्नुभयो नि? के होला त्यसमा सही जवाब पत्ता लगाउँ त। यसमा दुईवटा कुरा छ। थोनोल डट डट थुवान्जीले चाहिँ छैन भनेर भन्नुभयो। थुवान्जीले के भन्नुभयो त? छैन भनेर भन्नुभयो। यसमा मैले चाहिँ पैसा देऊ भनेर भनेको थिएँ तर थुवान्जीले चाहिँ छैन भनेर भन्नुभयो। त्यही त होला नि। पैसा पठाइदेऊ भनेर भनेको थिएँ, पैसा पठाइदेऊ, सरी यहाँ फोने छुराको पठाइदेऊ भनेर भनेको थिएँ, फर छुराको कमाइदेऊ भनेर भनेको थिएँ, पिल्य थाल्लाको देऊ भनेर भनेको थिएँ, पिल्य छुराको देऊ भनेर भनेको थिएँ, फोने छुराको पठाइदेऊ भनेर भनेको थिएँ। अनि यहाँ चाहिँ अब फर थाल्लाको भन्छ, कमाइदेऊ भनेर भनेको थिएँ। अनि थाल्लाको र छुराको कुरा छ फेरि यहाँनिर है, थाल्लाको अनि छुराको। देऊ भनेर भन्नु, अब छुराको हाता लाउनु पर्ला प्लस लास्टमा, ल देऊ भनेर भन्नु है, छुराको हाता थाल्लाको हाता गर्छ भने सेम हुन्छ, देऊ भनेर भन्नुहुन्छ। तर अब चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि जुन व्यक्तिले देऊ भनेर भन्छ त्यसको फाइदा पनि आफै लिन्छ अथवा आफ्नै लागि भनेर भन्नुपर्दा आफ्नै लागि यसो गरिदेऊ भनेर भनेको हुँ, कसको लागि? आफ्नो लागि। आफ्नो लागि उसले चाहिँ पैसा आफ्नो लागि मागेको छ नि। जस्तै कुनै पनि व्यक्तिले होइन कुनै पनि भनौँ पक्षले चाहिँ आफ्नो लागि थर्ड पर्सन चाहिँ खान्जो भाव हो, अप्रत्यक्ष कथन हो, थर्ड पर्सन आफ्नो लागि आफ्नै लागि कुनै कुरा देऊ भनेर भन्नुपर्दा कसलाई देऊ? आफैलाई देऊ भनेर भन्नुपर्दा, याद गर्नुहोस्, आफैलाई कुनै कुरा देऊ भनेर भन्नुपर्दा जहिले पनि थाल्लाको हातको प्रयोग गर्नुपर्ने हुन्छ। यो के भनिदिएको छ त? पैसा देऊ भनेर भनेको थिएँ तर पैसा छैन भनेर भन्नुभयो। कसलाई देऊ भनेको थियो उसले? थुवान्जीसँग चाहिँ पैसा मागेको थियो। कसले मागेको थियो? यो भन्ने मान्छेले मागेको छ। थुवान्जीसँग पैसा देऊ भनेर भनेको, कसै अरूलाई देऊ भनेर चाहिँ भनेको कुरा छैन नि त, आफैलाई देऊ भनेको किनभने यहाँ अरू पक्ष छैन। थुवान्जीसँग पैसा देऊ भनेर भनेको थिएँ तर थुवान्जीले छैन भन्यो भन्छ। पैसा देऊ, थुवान्जीसँग रामलाई पैसा देऊ भनेर भनेको थिएँ, थुवान्जीसँग रामलाई पैसा दिइदेऊ भनेर भनेको थिएँ भन्नुपर्दा त्यति बेला चाहिँ छुरागो लगाउनु पर्छ है। अब यहाँ चाहिँ रामको कुरा पनि छैन, सिधै यो बोल्ने मान्छेले तुवान्जीलाई पैसा देऊ भनेर भनेको थिएँ तर तुवान्जीले छैन भन्यो भन्ने कुरा गरेको हुनाले चाहिँ यसमा जहिले पनि के लाग्ला त? फिल्ड थाल्लागो भन्ने सही जवाब होला। थाल्लागोको प्रयोग गर्नुपर्छ। आफ्नै लागि यदि माग्छ थर्ड पर्सनले आफ्नै लागि कुनै चिजवस्तु माग्छ, यसो देऊ भनेर भन्छ, जस्तै मैले भर्खर भनिहालेँ, यो भन्ने मान्छे चाहिँ एउटा पक्ष छ, यसले चाहिँ तुवान्जीसँग पैसा मागिरहेछ, तुवान्जीले पैसा देऊ भनेर भने भन्दैछ, कसको लागि देऊ भन्दैछ त? आफ्नै लागि देऊ भन्दै, किनभने त्यहाँ अरू मान्छे छैन। तुवान्जीसँग रामलाई पैसा देऊ भनेर भन्नुपर्दा यहाँ चाहिँ फिल्य छुरागो हुने थियो। 제가 두안스에게 राम을 돈을 빌려 주라고 했어요. मैले चाहिँ थुवान्जीलाई रामलाई पैसा देऊ भनेर भने, यसरी भन्न सकिन्छ। त्यति बेला चाहिँ छुरागो लाउने। यहाँ यो मान्छेले चाहिँ आफ्नै लागि भनेको छ, आफ्नै लागि मागेको हुनाले थाल्लाको प्रयोग गर्नुपर्छ है। ल बुझ्नुभयो होला भन्ने मैले पूर्ण आशा लिएको छु। यसको सही जवाब चाहिँ यही हुने गर्छ। ल आजको लागि हाम्रो प्रश्नहरू पनि लगभग लगभग सकिसकेको छ। हिजो अस्ति अस्ति परीक्षामा आएका केही प्रश्नहरू, नमुना प्रश्नहरू हामीले चाहिँ यहाँ सल्भ गऱ्यौँ, केही ग्रामर पनि सिक्यौँ। आशा छ आजको यो भिडियोले यहाँको सिकाइ क्षमतामा थप टेवा पुगेको छ, बुझेको छु। आजको लागि हाम्रो भिडियो यत्तिकै। नेक्स्ट भिडियोमा नयाँ नयाँ प्रश्नहरू लिएर आउनेछौँ। भिडियोमा नयाँ हुनुहुन्छ, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नछुटाउनुहोला। भिडियो मन परे लाइक गर्नुहोस्, तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट गर्नुहोस्। हस् त यहाँको आगामी समय शुभ रहोस्। 안녕히 계세요।